132 केभी विद्युत प्रसारण क्षमताको काबेली प्रसारण लाइनको फिदिम खण्डमा अवरोध भएको हो। टावर निर्माणको क्रममा असर पुग्ने भन्दै फिदिमको थापा टावर र चोकमागु बीचका 32 घर परिवारले मुआब्जाको माग गर्दै प्रदर्शन गरेका हुन्। सन् 2013मा निर्माण सुरु भएको प्रसारण लाइन अन्तर्गत झापा, इलाम र पाँचथरमा 4वटा सब स्टेशनको निर्माण कार्य सम्पन्न भएको छ। यसै लखनपुर इलाम पहिलो खण्डमा टावर र प्रसारण लाइन सम्पन्न भइसकेको छ। उत्पादन भएको विद्युत समयमै प्रसारण लाइनमा जोड्न नसके देशकै ऊर्जा क्षेत्रका लागि घाटा हुने प्रसारण लाइन निर्माणकर्ता तिलविक्रम इदिङ्गो बताउनुहुन्छ।
त्यस्तो समस्या आइरह्यो भने समयमै तपाईँको यहाँनिर अब काबेली हाइड्रोबाट विद्युत उत्पादन हुँदैछ, हेमा खोलाबाट उत्पादन हुँदैछ। अब यस्तो धेरै उत्पादन भएको विद्युतहरूलाई मेन लाइनमा, मेन ग्रिडमा, मेन प्रसारण लाइनमा लगाउन सकिएन राष्ट्रलाई पनि घाटा हुन्छ।
तर प्रमुख जिल्ला अधिकारी किरण थापाले भने स्थानीय नागरिकहरूले उठाएको मुआब्जा समाधान गर्ने अधिकार आफूलाई नभएको बताउनुभयो। इलाममा 9, पाँचथरमा 4 र ताप्लेजुङमा 5वटा विद्युत प्रसारण लाइन काबेली कोरिडोरमा समावेश हुनेछन्। त्यसका लागि 3 अर्ब 59 करोड लगानीमा सब स्टेशन, टावर र प्रसारण लाइन निर्माण कार्य भइरहेको छ।